17 वर्षको मान्छेलाई सामाजिक सञ्जालमा एल्गोरिदमको भरमा कसले बोलायो, किन बोलायो, त्यो मान्छे बस्नु। अब यो लिडरको हो जेनजी मुभमेन्टको, कसले अनुमति लियो, त्यसले पनि सजाय भोग्नु पाउनुपर्छ। 17 वर्षको मान्छेलाई त्यहाँ आन्दोलनमा हामीले बोलाएको, आउनु भएको थियो, धेरै आउनु भएको थियो।
त्यो आउनु भएको थियो नि, कसले ल्याएको रहेछ?
17 सामाजिक सञ्जालमा चाहिँ जति पनि फेक एकाउन्टहरू अहिले पनि चलिरहेको छन्, त्यो फेक एकाउन्टहरू होइन, आज पनि कसको पक्षधारमा छन् त्यो त नेपाली जनताले बिस्तारै बुझ्दै जालान्। उहाँहरूले चाहिँ स्कुलको तपाईँको हरेक मान्छेको पोस्टमा गएर कमेन्ट के गर्नुभएको थियो भने त्यो तपाईँहरू साना साना नानी बाबुहरू त्यो दिन चाहिँ नछुटाउनु, जानु होला, स्कुलको साइड, स्कुलको ब्याग झोला बोक्नु होला, स्कुलको ड्रेसमै जानु होला, तपाईँको त्यो साइडमा छाता हाल्नु होला, अर्कोपट्टि साइडमा पानी हाल्नु होला, सानो बच्चालाई गोली हान्दैनन्, तपाईँहरू गएर धरपकड गर्नु होला भनेर त्यत्रो कमेन्ट त सामाजिक सञ्जालमा त्यो बेला हानेको थिएँ। बिचरो हामीभन्दा साना साना नानी बाबुहरूलाई के थाहा, गए होला भन्ठाने धरपकड गरे।
त्यही दिन सबसे अराजक दिन चाहिँ नि भर्खरका केटाकेटीहरू त्यहाँ पुगे अनि कत्लेआम हुनुपर्ने अवस्था आयो नि त त्यही दिन।
हजुर त्यही हो भएको, त्यही हो।
यो कसले ल्यायो कसले गरेको भने खोजिएन।
खोजिएन,
तपाईँले त्यसलाई आन्दोलन मान्नुभयो, त्यो राम्रो थियो भनेर भन्नुभयो।
होइन होइन होइन, सत्य तथ्य छानबिन हुनुपर्छ भनेर त म सडकमा छु त अहिलेसम्म, नत्र म पनि त नेता बन्न गएको थिइनँ।
तपाईँहरू यसको पक्षमा हो कि होइन?
म सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने तथ्यमा हो। त्यो कसले डलर खायो, को कसको खातामा को कसबाट पैसा आएको छ, कुन कुन संस्था यसमा आबद्ध छ, त्यसले पनि कारवाही भोग्नु पाउनुपर्छ, भोग्नुपर्छ।
विद्यालय भनेको शान्ति क्षेत्र हो, उहाँहरूलाई चाहिँ नि प्रयोग गर्न पाइँदैन।
हजुर पाइँदैन,
17 वर्ष भनौँ 18 वर्ष मुनिकालाई हाम्रो कानुनले चाहिँ नि सडकमा ल्याउन पाइँदैन, यति हो नि कुरा।
हजुर पाइँदैन।
तर तपाईँहरूले प्रयोग गर्नुभयो नि त।
कुरो यो यसमा क्लियर छ। तर कहाँ हामीले प्रयोग गरेको छ, मैले कहाँ कसलाई बोलाएको छु त?
जेनजीहरूको चाहिँ नि सभामा उहाँहरू पुग्नुभयो, कसरी पुग्नुभयो भन्ने कुरा त प्रश्न उठ्ला नि त।
त्यो होइन होइन, बोलाए साथीहरूले, बोलाए साथीहरूले अभियान चलायो होला नि, ल्यायो होला नि, बोलायो होला नि रूपमा जानुभएको थियो। पानी बाँड्छु म, एउटा भोलिन्टियर बन्छु भनेर जानुभएको थियो। पछि चाहिँ उहाँ लिडर बनेर निस्किनु भयो होइन। त्यस्तो होला भने थाहा भयो भएदेखि सुदन गुरुङ दाईलाई नि रोकिन्थ्यो होला पहिले सुरु।